करिब 6 महिनादेखि सदरमुकाम सिराहा स्थित सूर्यनारायण सत्यनारायण मरोइता यादव बहुमुखी क्याम्पसमा लगाइएको तालाबन्दी सोमबार खुलेको छ। क्याम्पसमा तालाबन्दी गरेको अखिल नेपाल स्वतन्त्र विद्यार्थी क्याम्पस प्रशासन, स्वतन्त्र विद्यार्थी र क्याम्पस प्रशासन बीच आइतबार भएको वार्तामा सहमति भएपछि सोमबारबाट तालाबन्दी खोलिएको हो। क्याम्पस प्रशासनले लिएको समय सीमाभित्र माग पूरा गर्ने प्रक्रिया अघि नबढाए कडा आन्दोलन गर्ने अनेरा सोबिउले जनाएको छ। 6 महिनादेखिको तालाबन्दीका कारण सिराहा क्याम्पसको पठनपाठन निकै प्रभावित हुँदै आएको थियो। काठमाडौँको पुतली सडक स्थित सेयर मार्केट भवनमा सोमबार बिहान भएको आगलागीबाट करिब 50 लाखभन्दा बढीको भौतिक क्षति भएको प्रहरीले जनाएको छ। भवनको चौथो तलामा रहेको एनआइसी ट्रेनिङ सेन्टरमा बिहान करिब 9:45 बजे आगलागी भएको प्रहरीले जनाएको हो। आगो नियन्त्रणका लागि काठमाडौँ महानगरपालिका, नेपाली सेनाको दमकल तथा प्रहरी र स्थानीय खटिएका थिए। थोरै समयमै आगो नियन्त्रणमा आएकोले अन्य ठूलो क्षति हुनबाट जोगिएको प्रहरीले जनाएको छ। आगलागीको कारण भने खुल्न सकेको छैन। बागलुङमा 108 फिट अग्लो विश्वशान्ति कलश निर्माणको सहयोगार्थ महायज्ञ सञ्चालन गरिएको छ। बागलुङ, पर्वत, म्याग्दी र मुस्ताङको धार्मिक तथा पर्यटकीय क्षेत्रको विकास र संरक्षण गर्न बागलुङ नगरपालिका स्थित सर्वसिद्धिधाम पञ्चकोटमा महायज्ञ सञ्चालन गरिएको हो। फागुन 9 गतेदेखि सुरु भएको महायज्ञ 15 गतेसम्म चल्नेछ। 1500 मिटरको उचाइमा निर्माण गर्न प्रस्तावित 108 फिट अग्लो कलश धौलागिरीको अधिकांश स्थानबाट देख्न सकिनेछ। मुक्तिनाथ पीठाधीश्वर कमल नयनाचार्यको अगुवाईमा अभियान सुरु भएको हो। विश्वकै अग्रणी मानवाधिकार संस्था एमनेस्टी इन्टरनेसनल अमेरिकाको 53औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। Bethesda Marriott Hotel and Convention Center Rockville मेरील्यान्डमा सम्पन्न 3 दिने साधारण सभाले एमनेस्टी अमेरिकाका लागि केही पदमा नयाँ नेतृत्व समेत चुनेको छ। एमनेस्टी अमेरिकाको यस साधारण सभामा पहिलोपटक नेपाल स्थित एमनेस्टी इन्टरनेसनलबाट पनि औपचारिक रूपमा प्रतिनिधित्व भएको छ। एमनेस्टी नेपालका अध्यक्ष राजन प्रसाद कुइकेलले नेपाल देशको प्रतिनिधित्व गर्दै साधारण सभामा भाग लिएका हुन्। एमनेस्टी इन्टरनेसनलका महासचिव सलिल सेठीको प्रमुख आतिथ्यमा सम्पन्न कार्यक्रममा उनले विश्वभरि मानवाधिकार उल्लङ्घनका नयाँ नयाँ प्रवृत्ति देखिएको भन्दै विश्वभरि रहेको एमनेस्टी अभियन्ताहरूले अझ निडर भएर काम गर्नुपर्ने आवश्यकता औँल्याएका थिए। पपुवा न्युगिनीमा 7.5 म्याग्निच्युडको भूकम्प गएको छ। सो भूकम्प स्थानीय समयअनुसार सोमबार बिहान 1:44 गएको चीनको भूकम्प मापन केन्द्रले जानकारी दिएको छ। यस भूकम्पबाट मानवीय र भौतिक सम्पत्तिमा भएको क्षतिको बारे हालसम्म कुनै विवरण प्राप्त भएको छैन। त्यसैगरी जापानको फुकुसी प्रान्तमा केन्द्रबिन्दु रहेको 5.7 म्याग्निच्युडको भूकम्प गएको जनाइएको छ। फुकुसीमा प्रान्तको तटीय क्षेत्रमा सो भूकम्प गएको भए पनि हालसम्म सुनामीको चेतावनी पनि दिइएको छैन। जापानको उत्तरपूर्वी प्रान्त फुकुसीमा गएको सो भूकम्प स्थानीय समयअनुसार सोमबार बिहान सबेरै 1:28 गएको थियो। लामो समयदेखि हिंसाको चपेटामा पर्दै आएको सिरियामा एक साता यता मात्रै 500 भन्दा बढी बालबालिका मारिएको विभिन्न समाचार एजेन्सीहरूले जनाएका छन्। राजधानी दमास्कस नजिकैको गुटा सहरमा सिरियाली सेनाले गरेको हवाई आक्रमणमा ठूलो जनधनको क्षति भएको बताइएको छ। सो क्षेत्र अन्तर्राष्ट्रिय आतंकवादी समूह आइएसको अन्तिम गढ मानिएको छ। सिरियाली सेना र रुसले समेत सो क्षेत्रमा सैन्य कारवाही तीव्र तुल्याएको छ। गुटा सहरमा भएको पछिल्लो हवाई हमलामा सहर नै कुरूप बनेको छ। कुनै घर यस्ता छैनन् जो सग्ला हुन्। सहर एक खण्डहरमा परिणत भएको छ भने कैयौँ नागरिक मारिएका छन्। शव गाड्न चिहानका लागि समेत जमिनको अभाव हुन थालेको बताइन्छ। यसैबीच जर्मनी र फ्रान्सले सिरियामा युद्धविरामका लागि अधिकतम दबाब दिन रसियालाई आग्रह गरेका छन्। यही फागुन 20 गते सुरु हुने आइसिसी एक दिवसीय विश्वकप छनौट क्रिकेट ट्रफी सार्वजनिक गरिएको छ। जिम्बाब्वेको हरारेमा आयोजना हुने प्रतियोगिताको ट्रफी जिम्बाब्वेका राष्ट्रपति एमर्सन म्नाङ्गाग्वाले सार्वजनिक गरेका हुन्। ट्रफी सार्वजनिक समारोहमा प्रतियोगितामा सहभागी हुने 10 राष्ट्रका कप्तान सहभागी भएका थिए। प्रतियोगिता अघि मंगलबारबाट वार्मअप म्याच सुरु हुनेछ भने पहिलो दिन भोलि 5वटा अभ्यास खेल हुनेछन्। नेपालले चिर प्रतिद्वन्द्वी युएईसँग अभ्यास खेल खेल्दा आयोजक जिम्बाब्वेले आयरल्यान्ड, वेस्ट इन्डिजले अफगानिस्तान तथा हङकङ र नेदरल्यान्ड बीच प्रतिस्पर्धा हुनेछ। त्यस्तै पपुवा न्युगिनी र स्कटल्यान्डले पनि भोलि नै वार्मअपमा प्रतिस्पर्धा गर्नेछन्। सबै खेल नेपाली समय अनुसार दिउँसो 1:15 बजे सुरु हुनेछ।
इङ्ग्लिस प्रिमियर क्लब म्यान्चेस्टर सिटीले काराबाओ कप फुटबल प्रतियोगिताको उपाधि जितेको छ। वेम्बले रङ्गशालामा गैराती भएको फाइनलमा आर्सनललाई 3-0ले हराउँदै म्यान्चेस्टर सिटीले लिग कप पनि भनिने यो उपाधि जितेको हो। खेलमा म्यान सिटीलाई विजयी गराउन सर्जियो आगुरो, भिन्सेन्ट कम्पनी र डेभिड सिल्भाले एक एक गोल गरे। जितसँगै प्रशिक्षक पेप ग्वार्डियोलाले म्यान्चेस्टर सिटीको लागि पहिलो मुख्य उपाधि दिलाएका छन्। उता आर्सनलका प्रशिक्षक आर्सेन वेङ्गरको भने सिजनको पहिलो उपाधि हात पार्ने सपना अधुरै रह्यो।